पाथिभरा मन्दिरमा रहेका फलारी भन्छन्, रविन्द्रलाई नजानुस् भनेर हात समातेको थिएँ। आज हामी यही दर्दनाक न्युज रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। म र हाम्रो टोली दर्शनका लागि त्यस दिन पाथिभरा मन्दिर गएका थियौँ। हामीले पूजा गर्यौँ। यज्ञकुण्डको पूजा बाँकी थियो। त्यसबेला पर्यटन मन्त्री रविन्द्र अधिकारीको टोली त्यहाँ आइपुग्यो। मैले रविन्द्र बाबु यता आउनुस् भनेर बोलाएँ। त्यसबेला हिउँ परिरहेको थियो। हावा अलि जोडले चलेको थियो। पाथिभराका पुजारी आएर हतार हतार रविन्द्रको टोलीलाई पूजा गराउनु भयो। उहाँहरूले सामूहिक फोटो पनि खिचाउनु भयो। मन्त्री रविन्द्रले यता आउनुस् गुरु, फोटो खिचौँ भन्नुभयो। म पनि त्यहाँ गएर फोटो खिच्ने समूहमा मिसिएँ। त्यसबेला मैले अधिकारीको नाताले मन्त्रीलाई प्रश्न सोधेँ। सायद नसोधेको भए पनि हुन्थ्यो जस्तो लाग्छ अहिले। बाबु, तपाईँको मन्त्रालयमा ठूलो भ्रष्टाचार भएको सुनेको छु। तपाईँ आउनुभन्दा पहिलेको कुरा हो। यो भ्रष्टाचारमा तपाईँ मुसिनु भएको छ। यसबाट तपाईँ मुक्त हुन सक्नुहोला? मैले यति भनेपछि मन्त्रीले भने, गुरु, यसमा मेरो केही दोष छैन, म निर्दोष छु। मन्त्रीले हतार छ भन्दै जान खोज्नुभयो। मैले मन्त्रीको हात समातेर भने, मौसम खराब छ, अहिले नजानुहोस्। हामी एकै ठाउँमा उभियौँ, गफ गर्न थाल्यौँ। त्यति नै बेला हेलिकप्टरका पाइलट प्रभाकर केसी आएर भने, मन्त्रीज्यू जाउँ अब। यति भनेपछि मन्त्रीले भन्नुभयो, गुरु, पाइलटले जाउँ भन्नुभयो। यस्तो दुर्घटना हुन्छ भन्ने थाहा भएको भए समातेर राख्थे होला। अकल्पनीय घटना थाहा हुने कुरा भएन। हामीले पाथिभराको यज्ञकुण्डको पूजा गरेर सक्दै गर्दा पुजारीलाई फोन आयो, मन्त्रीको हेलिकप्टर दुर्घटना भयो। सबै हताश देखिए। मैले सान्त्वना दिन खोजेँ, हताश नहुनुहोस्, हल्ला मात्रै हो कि। तर त्यो सत्य साबित भयो। देशका केही गरौँ भन्ने युवा मन्त्रीको असामयिक निधन भयो। अहिले पनि मौसम खराब छ, नजानुस् भनेको कानमा गुन्जिरहेको छ। मन्त्रीले म निर्दोष छु भनेको सम्झिरहेको छु। दिवंगत मन्त्री लगायत सबैमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो खबर सुनिसकेपछि तपाईको मनमा लागेको विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। पाथिभरा मन्दिरमा रहेका फलारी भन्छन्, रविन्द्रलाई नजानुस् भनेर हात समातेको थिएँ। आज हामी यही दर्दनाक न्युज रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। म र हाम्रो टोली दर्शनका लागि त्यस दिन पाथिभरा मन्दिर गएका थियौँ। हामीले पूजा गर्यौँ। यज्ञकुण्डको पूजा बाँकी थियो। त्यसबेला पर्यटन मन्त्री रविन्द्र अधिकारीको टोली त्यहाँ आइपुग्यो। मैले रविन्द्र बाबु यता आउनुस् भनेर बोलाएँ। त्यसबेला हिउँ परिरहेको थियो। हावा अलि जोडले चलेको थियो। पाथिभराका पुजारी आएर हतार हतार रविन्द्रको टोलीलाई पूजा गराउनु भयो। उहाँहरूले सामूहिक फोटो पनि खिचाउनु भयो। मन्त्री रविन्द्रले यता आउनुस् गुरु, फोटो खिचौँ भन्नुभयो। म पनि त्यहाँ गएर फोटो खिच्ने समूहमा मिसिएँ। त्यसबेला मैले अधिकारीको नाताले मन्त्रीलाई प्रश्न सोधेँ। सायद नसोधेको भए पनि हुन्थ्यो जस्तो लाग्छ अहिले। बाबु, तपाईँको मन्त्रालयमा ठूलो भ्रष्टाचार भएको सुनेको छु। तपाईँ आउनुभन्दा पहिलेको कुरा हो। यो भ्रष्टाचारमा तपाईँ मुसिनु भएको छ। यसबाट तपाईँ मुक्त हुन सक्नुहोला? मैले यति भनेपछि मन्त्रीले भने, गुरु, यसमा मेरो केही दोष छैन, म निर्दोष छु। मन्त्रीले हतार छ भन्दै जान खोज्नुभयो। मैले मन्त्रीको हात समातेर भने, मौसम खराब छ, अहिले नजानुस्। हामी एकै ठाउँमा उभियौँ, गफ गर्न थाल्यौँ।
त्यति नै बेला हेलिकप्टरका पाइलट प्रभाकर केसी आएर भने, मन्त्रीज्यू जाउँ अब। यति भनेपछि मन्त्रीले भन्नुभयो, गुरु पाइलटले जाउँ भन्नुभयो। यस्तो दुर्घटना हुन्छ भन्ने थाहा भएको भए समातेर राख्थे होला। अकल्पनीय घटना थाहा हुने कुरा भएन। हामीले पाथिभराको यज्ञकुण्डको पूजा गरेर सक्दै गर्दा पुजारीलाई फोन आयो, मन्त्रीको हेलिकप्टर दुर्घटना भयो। सबै हताश देखिए। मैले सान्त्वना दिन खोजेँ, हताश नहुनुहोस्, हल्ला मात्रै हो कि। तर त्यो सत्य साबित भयो। देशका केही गरौँ भन्ने युवा मन्त्रीको असामयिक निधन भयो। अहिले पनि मौसम खराब छ, नजानुस् भनेको कानमा गुन्जिरहेको छ। मन्त्रीले म निर्दोष छु भनेको सम्झिरहेको छु। दिवंगत मन्त्री लगायत सबैमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो खबर सुनिसकेपछि तपाईको मनमा लागेको विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।